हेलो एभ्रिवान, आज चाहिँ सन्डे। म चाहिँ भर्खर उठेर भाँडा धोएर अब चाहिँ चिया बनाउनु आँटेको।
चिया बनाउनु।
आज सन्डे भनेर चाहिँ अलिकति अलिकति ढिलो उठेको। यहाँ पारी चाहिँ के भन्छ यो हाम्रोमा चाहिँ यहाँ पारीबाट आउँछ नि त घाम, मजाले घाम आउँछ। यहाँ पारी चाहिँ घामै आएको छैन। यहाँ चाहिँ यता चाहिँ सिमकुना भन्छ कि, यहाँ घाम हतपत भेट्दैन। भरे 10-11 बजी मात्रै पुग्छ त्यहाँ चाहिँ घाम। हाम्रोतिर चाहिँ हेर्नुहोस् है घाम मजाले आइरहेछ हो। अन्त यो चाहिँ मेरोमा मरेको थियो, मैले फेरि ल्याएको छु। यो चाहिँ नयाँ, यो चाहिँ यस्तो भएको चाहिँ मेरोमा चाहिँ फेरि बढाला न। ए can do it babe. गोदावरीको नाममा यति छ है मेरो।
I will brush my teeth.
पानी पिउँदैछ हो उठेर,
स्कुलमा मार्क्स पेलाले अस्ति खोइ
पढेर आएको थियो त्यसले रुममा। मैले पानी पिउँदैछ बिहान उठेर हो। अब यहाँ चिया पनि बनिँदैछ हो, चिया बनिँदैछ हाम्रो चिया रेडी छ। चाहिँ चिया खाँदै म यहाँ सब्जी केलाउँदैछु। कस्तो यो च्याउ त मसिनो छ त हौ, लास्टको रहेछ नि यो, लास्टको यसरी फल्छ नि त। किनभने मैले पनि रोपेको हो कि यो चाहिँ, मैले पनि रोपेर फलाएको हो। यो लास्टको चाहिँ यसरी फल्छ नि त, मसिनो मसिनो। पनि पाक्नै आँट्यो। आज चाहिँ मैले च्याउ अर्कै स्टाइलमा पकाएको कि कस्तो हुन्छ अब ट्राई गरौँ। यसको टेस्ट अलिकति पानी निस्केको जस्तो भयो, यत्तिकै यसलाई छोपिदिनु पऱ्यो। खाना पाक्दैछ हो। अब चाहिँ दाल बनाउनेवाला छु। दाल चाहिँ मैले कम्ती लिएको छु किनभने हाम्रोमा बेसी दाल खाँदैन, नानी मात्रै छ नि त दाल खाने। यसलाई चाहिँ म प्युरे बनाउँछु अनि पकाउनु पऱ्यो छिटोको लागि चाहिँ। दालको चाहिँ मैले यहाँ पेस्ट बनाइदिएको छु, अब चाहिँ म पकाउनु पऱ्यो यसलाई। यो चाहिँ म फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो हुन्छ हेरौँ। एकदम कम्ती दाल र सब्जी होइन, जुनैमा पनि एकदम कम्ती तेल युज गर्छु। मलाई चाहिँ यति पाँचफोरन भिज्ने भए भयो दाल चाहिँ, तेल चाहिँ दालमा यति मात्रै लगाउँछु म चाहिँ। ग्यासको हालत त्यस्तो हुन्छ है। अब जानुभन्दा अगाडि चाहिँ म सबै सफा गरेँ। खाना बनाइसकेपछि चाहिँ किचनको हालत यस्तो हुन्छ है ग्यासहरूको चाहिँ। यहाँ मैले पुरा दाल छरिएर चाहिँ उयो गरेको छु हो, ग्यास सबै निकालिदिएको टाउको चाहिँ। यो दाल चाहिँ मलाई त्यो के हो डल्लै पकाएको भन्दा चाहिँ यो पिसेर पकाएको थिएँ मैले होइन, यो चाहिँ त्यस्तो टेस्टी चाहिँ हुँदैन रहेछ, मन परेन मलाई चाहिँ। त्यो पिसेर पकाएको दाल मिठो हुँदैन रहेछ। अब चाहिँ म किचन सफा गर्छु, एकदमै मैला भयो। अन्त चाहिँ खाना खाएर हामी चर्च जाने। सन्चो लाग्छ नि हौ। यहाँ चाहिँ मैले पुसपास गरेर धोइधाइ गरेको छु ग्यास। अब चाहिँ हामी खाना खाएर चर्च जाने नि त हौ। यस्तो बनाएर हिँड्नु पाउँदा चाहिँ आफूलाई पनि सन्चो लाग्छ नि त हौ। अब चाहिँ ढुक्कै भयो। खाना बनाउनुभन्दा अगाडि चाहिँ नि ग्यास चाहिँ सफा छैन भने चाहिँ, चुल्हा टेबलहरू सफा छैन भने चाहिँ यस्तो बोरिङ लाग्छ। फेरि यस्तो सफा छ भने चाहिँ खाना बनाउनु पनि साह्रै जोस चल्छ। मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो त्यस्तो हुन्छ हौ।
नानीको टिफिन रेडी गर्दैछु हो। नानी चाहिँ बिहान सन्डे स्कुल गएको छ नि त, चिया बिस्किट मात्रै खाएर, त्यही भएर उसलाई चाहिँ खाना लगिदिनुपर्छ। अन्त अब हामीसँगै ठुलो सेवा पनि राख्ने, त्यही भएर उसको लागि यहाँ खाना रेडी गरेको छु। आज दालमा चाहिँ नानीले कम्प्लेन गर्छ जस्तो लाग्दैछ।
खाना पाकिसक्यो। अब चाहिँ हात खुट्टा मुख धोएर आज सन्डे हो नि त, चर्च जानुपर्ने छ। मैले चाहिँ खासमा चाहिँ बिहान चाहिँ भिडियो गर्नै बिर्सेँ कि तयार भएर चाहिँ रेडी भएर भिडियो गर्छु भनेर। अन्त भर्खर चर्चबाट आएको होइन, चर्चबाट आएर चाहिँ मैले यहाँ भिडियो निकालेको, किनभने मैले चाहिँ आज साडी लगाएर गएको थिएँ हो। एकछिन ल, साडीमा चाहिँ मलाई यस्तो देखेको थियो आज हो। कस्तो मोटी देख्दो रहेछ हौ मलाई। खासमा म रियलमा यस्तो मोटी चाहिँ छुइनँ है, साडीमा मात्रै देखेको यस्तो, रियलमा यस्तो मोटी छुइनँ है म।
आमा मैले चाहिँ
साडी लाएर गएको थिएँ हो। यो साडी चाहिँ म आफै लाएर गएको, मलाई साडी लाउनु आउँदैन, मिलाउनु पनि आउँदैन हो।
अन्त मलाई साडीमा कस्तो देख्यो प्लिज कमेन्ट गरिदिनुहोस् ल। Thanks and bye bye.